ह्यान्सी फ्लिकको बार्सिलोना 2024-25 को बार्सिलोना रहेन र रियल मड्रिड चाहिँ 2024-25 को रियल मड्रिड रहेन जस्तो चाहिँ पर्सनल्ली मलाई लाग्छ। हामीले रियल मड्रिडको गेम पनि हेऱ्यौँ र बार्सिलोनाको गेम पनि हेऱ्यौँ र दुईटा क्लबको दुईटा छुट्टै आइडियोलोजी छ र त्यस पछाडि दुईटा गेमको हार जित अनि त्यस पछाडि ड्र के के भयो, त्यो विषयमा चाहिँ हामी विस्तारमा कुरा गर्नेछौँ। Welcome to my channel Football Project. म तपाईँहरूकै आफ्नै फ्रेन्ड प्रवास र मेरो च्यानललाई कसले कसले सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहोला अनि लाइकको बटन थिच्न चाहिँ नबिर्सिनु होला। कुरा गरिहालौँ ह्यान्सी फ्लिकको बार्सिलोना। बार्सिलोनाको खेल हामीले हेऱ्यौँ हिजो। रियल भ्यालेकानो भर्सेस बार्सिलोनाको एकदम टफ म्याच रह्यो र पहिलाको जस्तो बार्सिलोना थियो नि, त्यस्तो बार्सिलोना चाहिँ अहिले रहेन जस्तो मलाई लाग्यो। किन थाहा छ? पहिला रियल भ्यालेकानो जस्तो टिमलाई त बार्साले नचाइ नचाइ जित्नुपर्ने हो, तर हिजोको खेल हेर्दाखेरि त्यस्तो हामीले देख्न पाएनौँ। के कतै डिफेन्डमा इनिगो मार्टिनेजको कमी भएको हो? हिजोको खेल राम्रो गार्सियाको थियो। जुन त्यो किपर गार्सिया छ, त्यसले एकदम खतरा खतरा टफ टफ सेभहरू दियो हिजो बार्सिलोनालाई। त्यही भएर बार्सिलोना हिजो हार्नबाट बचेको छ र त्यो खुसीको कुरा गर्नुपर्छ। यो पर्फर्मेन्स देखेर ह्यान्सी फ्लिक अङ्कल चाहिँ खुसी हुनुहुन्न। लमिन यामालको अङ्कल ह्यान्सी फ्लिक चाहिँ यो खेल हेरेर खुसी हुनु हुँदैन, होइन? र त्यसमा एकदम स्वाभाविक पनि हो, किनकि पहिल्यैदेखि चाहिँ लालिगाको टिमहरूलाई डोमिनेट गरेको बार्साले अनि अहिले यस्तो पर्फर्मेन्स देखाउँदा त खुसी हुने कुरै आएन कोच, होइन? किनकि पहिला त नत्र युसिएल उठाउनेसम्म गएको हो नि त बार्सिलोना। रियल भ्यालेकानो रियल मड्रिडलाई नै डिस्ट्रोय गरेको 24-25 सिजनमा, तर 25-26 को सिजनमा आउँदाखेरि यो खाले पर्फर्मेन्स देखेपछि त कोच खुसी नहुने स्वाभाविक कुरा हो। बार्सिलोना 1, रियल भ्यालेकानो 1 भयो। पेनाल्टी, जुन त्यो पेनाल्टी दियो, लमिन यामाललाई फल भन्ने पेनाल्टी दियो, त्यो पनि एकदमै धेरै चाहिँ कन्ट्रोभर्सियल भइदियो। किन भन्दाखेरि भिएआर चाहिँ चलेन भन्ने कुरा आयो क्या। रेफ्री चेक गर्न जाँदाखेरि भिएआर चलेको छैन, होइन, त्यही भएर यसलाई पेनाल्टी नै दिनुपर्छ भनेर पेनाल्टी दियो र लमिन यामालले मिस्टेक नगरिकन गोल त हान्यो। तर जब त्यो पेनाल्टी भने चाहिँ भिएआर चलेको छैन भनिसकेको थियो, चेक गर्न जाँदाखेरि त्यसको 5 मिनटपछि फेरि भिएआरले चाहिँ काम गर्यो भन्ने कुराहरू आयो। भनेपछि यो एकदमै रियल भ्यालेकानोको फ्यान्सहरूदेखि लिएर अरू फ्यान्सहरू चाहिँ यो डिसिजनदेखि खुसी छैनन्, लालिगादेखि खुसी छैनन्। किन भन्दाखेरि लालिगा जस्तो यस्तो खतरा चाहिँ लिगमा एउटा भिएआर नचल्ने भनेपछि यो कति लज्जास्पद कुरा हो कि। यस्तो टफ टफ टिम जसले चाहिँ वर्ल्डको अरू टिमलाई रुल गरेर बसेका छन्, बार्सिलोना, रियल मड्रिड, एथलेटिको मड्रिड जस्ता टिमहरू, अनि त्यसपछि त्यस्तोको नचल्ने भन्ने, त्यस्तो क्लबहरू भएको ठाउँको चाहिँ भिएआर नचल्नु भनेको it's not a joke. त्यही भएर पनि खुसी छैनन् मान्छेहरू। र हिजो गेम ड्र भइसकेपछि बार्सिलोनाले चाहिँ 2 पोइन्ट गुमाएको छ, 7 पोइन्ट बार्सिलोनासँग छ र आउने खेलहरू चाहिँ जित्ला भन्ने कुरा गरौँ। राफिनियाको खेल राम्रै थियो। मार्कस रासफोर्डको के होला त्यो थाहा भएन। मार्कस रासफोर्ड अझै पनि बार्सिलोनासँग घुलमिल भइसकेको छैन र बार्सिलोनाको अरू प्लेयरहरूसँग घुलमिल भएको छैन जस्तो लाग्यो। र हेरौँ के हुन्छ। राफिनियाको राम्रो खेल थियो, रोबर्ट लेभन्डस्कीको ठिकै, लमिन यामालको राम्रै होइन, तर जति राम्रो हुनुपर्ने त्यति थिएन। अब कुरा गर्दैछौँ हामी सावी अलोन्जो अथवा जावी अलोन्जोको क्लब रियल दे मद्रिडको बारेमा। रियल मड्रिडको पर्फर्मेन्स ताली बजाउने लायकको छ। जुन हामीले 24-25 को सिजन हेऱ्यौँ, त्यो सिजन हामी एकदम धेरै फ्रस्ट्रेट भएको थियौँ। एउटा टाइटल हामीले उठाउन सकेनौँ राम्रोसँग। त्यस पछाडि च्याम्पियन्स लिगबाट पनि लज्जास्पद हार बेहोरिसकेपछि आउट हुनु परेको थियो र त्यो भइसकेपछि कार्लो एन्जेलोटी ब्राजिलतिर लाग्छन् र युवा कोच सावी अलोन्जो भन्ने मान्छे आउँछन् र आइसकेपछि यो टिमलाई यस्तोसँगले चेन्ज गर्न खोजिरहेका छन् नि, मलाई त नाच्दिन मन लागिरहेछ, ए ए ए ए गरेर मलाई नाच्न मन लागिरहेछ। किन थाहा छ?
किनकि मैले सोचेको जस्तो रियल मड्रिड अहिले हुँदैछ, चाहेको जस्तो यङ्स्टरहरू लाइक आर्दा गुलर, फ्रेङ्को मस्तातुनो, त्यस पछाडि अगाडिबाट रोड्रिगो, भिनिसियस, सब यङै त हो। यिनीहरूको पर्फर्मेन्स देखेर म खुसी छु। अल्भारो करेरास, मेरो भाइ करेरास, यिनीहरूको पर्फर्मेन्स देखिसकेपछि मलाई खुसी लाग्छ क्या, मनदेखि ऊर्जा ऊर्जा आउँछ नि त, होइन? रियाल दे मद्रिडले 2-1को शानदार जित जित्यो। मायोर्काले पनि राम्रो त खेलेको थियो, तर पनि Real Madrid was best. Real मड्रिडको control थियो गेममा, रियल मड्रिडको खुट्टामा बल थियो र साबी अलोन्जोको स्ट्राटेजी यही हो, बल लुज गर्नु भएन, प्रेस हुनु पर्यो र बल चाहिँ छुट्यो भने प्रेस हुनु पर्यो, नत्र भने बल आफ्नै खुट्टामा हुनु पर्यो। जबसम्म बल आफ्नो खुट्टामा हुन्छ, तबसम्म ओपोनेन्टले गोल हान्न सक्दैन। त्यही भएर यो कन्ट्रोल हुनु पर्यो भन्ने हिसाबले भिनिसियसको कमब्याक गाइस, कसले कसले डाउट गरेको थियो? कसले कसले डाउट गरेको थियो भिनिसियसले खेल्न सक्दैन भनेर? Vinicius is proving this season. बवाल खेल भइरहेको छ। आर्दा गुलर, फ्रेङ्को मस्तातुनो, डिन हाउसेन, थिबा कोर्टुवा, फेडेरिको भालभर्दे, अनि त्यस पछाडि लमिन यामाल रे भाइ, साइड लाख लमिन, हाम्रो रोद्रिगो, त्यस पछाडि एम्बापे, त्यस पछाडि भिनिसियस, यो जो जो खेलाडीहरू छन् नि, यिनीहरूले आफ्नो पर्फर्मेन्स चाहिँ 100% दिएर गरिरहेका छन्। अहिले टिममा ब्यालेन्स आउँदैछ, सायद सुखको दिन आउँदैछ रियाल दे मद्रिडको र I'm happy with that क्या, म खुसी छु। र हाम्रो टार्गेट भनेको लालिगा ट्रेबल जित्ने अनि युसिएल, बुझ्यो नि, 16वटा बनाउने। That is our target, that is the target of Xabi Alonso, that is the target of Florentino Perez. साबी अलोन्जोले अल्भारो करेरास चाहिन्छ, डिन हाउसेन चाहिन्छ, त्यस पछाडि अर्को हाम्रो फ्रेङ्को मस्तातुनो चाहिन्छ, अनि त्यस पछाडि हामीले चाहिँ गोन्सालो गार्सियालाई बेच्दैनौँ भन्ने स्ट्राटेजी चाहिँ फ्लोरेन्टिनो पेरिजको अगाडि राखेका थिए र फ्लोरेन्टिनोले नाइ नास्तिन गरेर हुन्छ भनेका थिए। And now the result is in front of us है, रिजल्ट हाम्रो अगाडि नै छ, जितिरहेछौँ हामी, हामी टेबलको टपमा बसिरहेछौँ। This is Real Madrid guys, मान या नमान, this is Real Madrid. Dani कार्भालको राम्रै थियो, ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको पनि ठिक छ। भनिसकेपछि रियल मड्रिडबाट चित्त नबुझाउने छैन, तर अलिकति रोड्रिगोले टाइम पाउनुपर्छ भन्ने मात्रै हो, होइन? रोड्रिगोको भविष्य चाहिँ धराशय हुनु भएन, कि त रोड्रिगोलाई राम्रै क्लबमा बेचिदिनु पर्यो, रियल मड्रिडमा हुन्छ भने रोड्रिगोको प्रपर युटिलाइजेसन हुनु पर्यो। पहिला च्याम्पियन्स लिग जित्दाखेरिको योगदान हामीले बिर्सेका छैनौँ रोड्रिगोको। हाला मड्रिड, यही नै हो।